राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रकी शशीकला दाहाल निर्वाचित हुनुभएको छ। कुल 59 मध्ये 56 जना सदस्य उपस्थित राष्ट्रिय सभामा दाहालको पक्षमा 45 मत परेको थियो भने विपक्षमा 11 मत परेको थियो। दाहाललाई दीनानाथ शर्माले प्रस्ताव गर्नुभएको थियो भने दिलकुमारी रावलले समर्थन गर्नुभएको थियो। दाहाल विरुद्ध कंग्रेसले बिन्दादेवी आले राणालाई उम्मेद्वार बनाएको थियो। राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपालले पनि माओवादी केन्द्रका उम्मेद्वार दाहाललाई समर्थन गरेका थिए।
माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 56 रहेको छ। यस सभाका माननीय सदस्य श्री शशीकला दाहाललाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 45 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 11 मत परेको छ। यस सभाका माननीय सदस्य श्री शशीकला दाहाललाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 45 मत परेको र उक्त सङ्ख्या राष्ट्रिय सभाको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य श्री शशीकला दाहाललाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा म आफ्नो व्यक्तिगत र राष्ट्रिय सभाको तर्फबाट नवनिर्वाचित उपाध्यक्ष मान्य श्री शशीकला दाहाललाई बधाई तथा उहाँको सफल कार्यकालको लागि शुभकामना समेत व्यक्त गर्न चाहन्छु। मान्य सदस्यहरू, अब अर्को बैठक 2074 साल चैत्र 13 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।